बिर्तामोडमा मुख्य कार्यालय रहेको सिम्रिक बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई फागुन 16 गते पशु तथा कृषि प्राविधिक सम्बन्धी तालिम प्रदान गरेको छ। संस्था अन्तर्गत शिक्षा तथा तालिम उपसमितिको आयोजनामा उपसमितिका सदस्य गणेश प्रसाद सुवेदीको अध्यक्षतामा दुवागढी सेवा केन्द्रमा सो तालिम आयोजना गरिएको थियो। संस्थाका अध्यक्ष कमलबहादुर बस्नेतले संस्थाको वित्तीय अवस्थाका बारेमा संक्षिप्त जानकारी गराउनुहुँदै पशु तथा कृषि प्राविधिक तालिम आयोजना गर्नुका उद्देश्यका बारेमा प्रश्न पार्नु भएको थियो। बिर्तामोड नगरपालिकाका पशु प्राविधिक विष्णु प्रसाद भट्टराई र कृषि प्राविधिक राजेन्द्र कडरियाले उक्त तालिमको सहजीकरण गर्नुभएको थियो। पशु प्राविधिक भट्टराईले पशुमा कस्ता कस्ता किसिमका रोग लाग्छन्, त्यस्ता रोगहरू देखा परेमा उपचार कसरी गर्ने, व्यावसायिक पशुपालन कसरी गर्ने जस्ता विषयहरूमा सहजीकरण गर्नुभएको थियो। त्यस्तै कृषि प्राविधिक कडरियाले पछिल्लो समय कृषिमा देखा परेका विभिन्न रोग, किरा तथा समस्याहरू, त्यस्ता समस्याहरू देखा पर्नुका कारण र निराकरण कसरी गर्ने भन्ने बारेमा अवगत गराउनु भएको थियो। संस्थाका शिक्षा उपसमितिका सदस्य मेहरमान विष्टले मन्तव्यबाट स्वागत गर्नुभएको उक्त कार्यक्रमको सञ्चालन संस्थाका विभागीय प्रमुख याम विष्टले गर्नुभएको थियो। सो अवसरमा संस्थाको सेयर खरिद गर्ने सदस्यहरूलाई सेयर प्रमाणपत्र एवं प्रशंसा पत्र प्रदान गरिएको थियो।